कहाँ छन् जीबी राई? के जीबी राईबारे सरकारलाई आजको दिनमा कुनै जानकारी छ? के उनी जीवित छन् कि छैनन् भन्नेमै शङ्का गर्नुपर्ने दिन आएको हो? के साँच्चै उनलाई विमानस्थलमै समातेर छाडिएको थियो? नमस्कार दर्शकवृन्द, केही महिना अघिसम्म जीबी राई खोइ भन्ने प्रश्नले संसददेखि सडकसम्म तताएको थियो। विपक्षी दलका नेताहरूले सरकारलाई घेरिरहेका थिए। सामाजिक सञ्जालमा हरेक दिन यही प्रश्न उठ्थ्यो। सहकारीमा बचत गरेको हजारौं मानिसको करोडौं होइन अरबौं रुपियाँ अपचलन भएको छ। यो रकमसँग जोडिएको एउटा नाम जीबी राई। तर आज समय फेरिएको छ। जुन पार्टीका नेताहरूले पहिले सरकारलाई जीबी राई खै भनेर प्रश्न गर्थे, आज त्यही पार्टी सरकारमा छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म आफ्नै, तर प्रश्न उही छ, जीबी राई खै। अझ रोचक कुरा त के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुकार बमले दिएको एउटा अभिव्यक्तिले यो प्रश्न फेरि चर्चामा ल्याएको छ।
Extreme Energy Drink.
उनले पत्रकार राजेन्द्र बानियासँगको अन्तर्वार्तामा भनेका छन्, उहाँ जीवित हुनुहुन्छ भने ल्याउँछौँ। अब सोच्नुहोस्, एउटा फरार अभियुक्तको बारेमा त्यो पनि सरकारमै रहेको पार्टीका सांसदले जीवितै हुनुहुन्छ भने ल्याउँछौँ भन्नु कतिको सामान्य कुरा हो? के जीबी राई साँच्चै जीवित छन्? यदि छन् भने कहाँ छन्? यदि छैनन् भने किन राज्यसँग कुनै स्पष्ट जानकारी छैन? आजको भिडियोमा हामी हेर्नेछौँ जीबी राई को हुन्, उनी कसरी देशकै सबैभन्दा खोजिएका व्यक्तिमध्ये एक बने, किन प्रहरीले उनलाई पक्राउ गर्न सकेन र किन आजसम्म उनी रहस्यमय तरिकाले गायब छन्। जीबी राई कुनै राजनीतिक नेता थिएनन्। उनी सार्वजनिक रूपमा धेरै बोल्ने मान्छे पनि थिएनन्, तर पर्दा पछाडि उनको पहुँच निकै ठुलो थियो। उनी विभिन्न कम्पनीमा जोडिएका थिए। हर्बो लगायतका कम्पनीमा उनको नाम जोडिएको थियो। पिरामिड शैलीको कारोबारमा उनको संलग्नता रहेको चर्चा भइरहन्थ्यो। तर धेरै नेपालीले पहिलोपटक उनको नाम तब सुने जब गोर्खा मिडिया प्रणालीको चर्चा सुरु भयो। ग्यालेक्सी टेलिभिजन चलाउने यही कम्पनीका अध्यक्ष थिए जीबी राई। तर त्यसबेला चर्चाको केन्द्रमा उनी मात्रै होइन, रवि लामिछाने पनि थिए। रवि टेलिभिजन छाडेर राजनीतिमा आए, राष्ट्रिय स्वतन्त्र पार्टी बनाए, चुनाव जिते। त्यो बेला पनि जीबी राई सार्वजनिक चासोको पात्र बनेका थिएनन्। तर त्यसपछि बिस्तारै एउटा अर्को कथा बाहिर आउन थाल्यो। सहकारीमा जम्मा भएको पैसा फिर्ता हुन छाड्यो। पोखराको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम सहकारी, चितवन, बारा, रूपन्देही, कास्की लगायतका जिल्लाका बचतकर्ताहरूको आफ्ना रकम फिर्ता नपाएको गुनासो गर्न थालेपछि सडकमा दैनिक जसो प्रदर्शन हुन थाल्यो। जब अनुसन्धान गहिरिँदै गयो, धेरै सहकारीमा एउटा नाम दोहोरिन थाल्यो। त्यो नाम हो जीबी राई। त्यति बेला खुल्दै गयो कि जीबी राई विभिन्न सहकारीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका थिए। बचतकर्ताको रकम अन्य कम्पनीमा सारिएको, गोर्खा मिडियामा लगानी गरिएको र रकम अपचलन गरिएको आरोप लाग्न थाल्यो।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
स्थिति यति गम्भीर बन्यो कि जिल्ला प्रहरी कार्यालय बाराले जीबी राई संलग्न रहेको 7वटा कम्पनीको सेयर र सम्पत्ति रोक्का राख्न कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्र पठायो। सम्पत्ति रोक्का पनि भयो, तर त्यसबेलासम्म जीबी राई सम्पर्कविहीन भइसकेका थिए। 2080 साउन 32 गते कास्की प्रहरीले सूर्यदर्शन सहकारीका पीडितहरूलाई जाहेरी दिन सार्वजनिक सूचना निकाल्यो। त्यसको केही दिनपछि भदौ 24 गते जीबी राईसहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो। कुमार रम्तेल पक्राउ परे, अरू केही व्यक्तिहरू पनि समातिए, तर जीबी राई फेला परेनन् र त्यहीँबाट जन्मियो एउटा रहस्य, किनकि प्रहरीले खोजी गर्दा उनी नेपालभित्रै रहेको प्रमाण भेटिएको थियो। अनुसन्धानमा संलग्न स्रोतका अनुसार जीबी राई 2080 भदौ 10 गते मलेसियाबाट नेपाल आएका थिए। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका थिए। अध्यागमनले उनलाई केही समय नियन्त्रणमा पनि लिएको थियो, तर त्यसपछि के भयो, विमानस्थलमा खटिएका प्रहरीलाई माथिल्लो तहबाट आदेश आयो, जीबीलाई अहिले छाड्नु। त्यसपछि जीबीलाई छाडियो, उनी विमानस्थलबाट बाहिरिए। अब प्रश्न उठ्छ, यो आदेश कसले दियो, किन दियो?
यदि त्यति बेला उनलाई रोकेको भए के आज यो अवस्था आउँथ्यो? जीबी राई त्यसपछि सार्वजनिक रूपमा कतै देखिएनन्। उनी नेपालबाट बाहिर गएको कुनै आधिकारिक रेकर्ड पनि थिएन। तर पछि अनुसन्धान गर्दै जाँदा एउटा यस्तो नयाँ तथ्य फेला पर्यो, जीबी राई स्थलमार्ग हुँदै भारत पुगेछन् र भारतको दिल्लीबाट 2080 भदौ 26 गते मलेसिया जाने विमान चढेका रहेछन्। मलेसियाको अध्यागमन रेकर्ड अनुसार भदौ 27 गते उनी क्वालालम्पुर पुगे र त्यसपछि उनी गायब भए। नेपाल प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्यो, त्यसपछि रेड नोटिस जारी गर्यो। नेपाल प्रहरीको टोली मलेसिया पनि पुग्यो। त्यो टोलीको नेतृत्व तत्कालीन एसपी कोमल शाहले गरेका थिए। तर त्यहाँ समस्या अर्को थियो। नेपाल र मलेसियाबीच सुपुर्दगी सन्धि थिएन, पारस्परिक कानुनी सहायता सन्धि पनि थिएन। मलेसियाले स्पष्ट जवाफ दियो, जीबी राई वैध भिसामा मलेसिया बसेका छन्, उनीमाथि मलेसियामा कुनै आपराधिक रेकर्ड छैन र नेपालसँग सुपुर्दगी सन्धि नभएकाले कानुन उल्लङ्घन नगरेसम्म उनलाई नेपाल पठाउन सकिँदैन। त्यसपछि नेपाल सरकारको प्रयास लगभग रोकियो। त्यतिबेला विपक्षमा रहेका रासोपाका सांसदले बारम्बार सरकारलाई प्रश्न गर्थे, जीबी राई खै?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
उनीहरूले संसदमा, सभामा, पत्रकार सम्मेलनमा यही प्रश्न उठाइरहन्थे। त्यतिबेला काङ्ग्रेस र एमालेमाथि दबाब पर्थ्यो र अहिले परिस्थिति फेरिएको छ। रासोपा सरकारमा छ, प्रधानमन्त्री पनि आफै, गृहमन्त्री पनि आफै, राज्य संयन्त्र पनि आफ्नै। तर आज पनि जीबी राईलाई नेपाल ल्याउन सकिएको छैन। विश्वस्त स्रोतका अनुसार रासोपाले सरकारको नेतृत्व गरेपछि प्रहरी संयन्त्रलाई जीबी राईको खोजीका लागि कुनै पहल थालेको छैन। हो, अहिले नेपाली काङ्ग्रेसले प्रश्न गरिरहेको छ, जीबी राई खै? एमाले प्रश्न गरिरहेको छ, अब जीबी खै? अझ रासोपाका सांसद पुकार बमले दिएको अभिव्यक्तिले त झन् ठुलो प्रश्न खडा गरेको छ, किनकि यसले दुईटा कुरा सङ्केत गर्छ। पहिलो, राज्यसँग आजसम्म पनि जीबी राई कहाँ छन् भन्ने प्रष्ट जानकारी छैन। दोस्रो, उनी जीवित छन् कि छैनन् भन्नेमा समेत शङ्का गरिएको छ। तर एउटा कुरा स्पष्ट छ, जीबी राईको मुद्दा केवल एउटा फरार अभियुक्तको कथा होइन। यो राज्यको क्षमता, राजनीतिक पहुँच, प्रहरीको भूमिका र सहकारीमा पैसा बचत गर्ने सामान्य नागरिकको न्यायसँग जोडिएको प्रश्न हो। किनकि हजारौँ मानिसले आफ्नो जीवनभरको बचत गुमाएका छन्। कसैले छोराछोरी पढाउन राखेको पैसा गुमाए, कसैले घर बनाउने पैसा गुमाए, कसैले विदेश जान राखेको रकम गुमाए र त्यो सबै पैसाको उत्तरदायित्वसँग जोडिएको मुख्य नाम हो जीबी राई, जो आजसम्म गायब छन्। अब प्रश्न फेरि उही छ, जीबी राई खै? र त्यो प्रश्न र त्योभन्दा पनि ठुलो प्रश्न, के उनलाई साँच्चै खोजिएको छ? लोकान्तरका लागि सुभाष गोतान।